गल्ती गर्ने मान्छे हजुरलाई मान्छु, म मान्दैन। म सञ्चितालाई यो साँचो हो भने म आफै लिएर जान्छु क्या त्यहाँ। त्यो अरू हजुरहरू सबैले लिनु पर्दैन, म आफै लिएर जान्छु। तर गल्ती छैन। यहाँ आएपछि औषधि खाँदैन थियो, त्यो एउटा ट्याब्लेट खान्थ्यो, क्या ऊ रहेछ त्यो, के को रहेछ त्यो सिटामोल।
ग्यास्ट्रिकको
ढिला भएको दिदी फोटो खिचाउनु पऱ्यो अनि भन्ने, जानु पऱ्यो भन्ने, हामी त तापा ताप।
जानु भनेको यहाँ फोटो भिडियोको लागि मात्रै आउनुहुन्थ्यो बिर्ख।
त्यति भिडियोको लागि कति आधा कति मिनट बस्ने बस्ने, अनि म हतार छ दिजु म भन्ने, दिजु भन्ने, मम्मी भन्ने, अनि हामी तल ट्याक्सीसम्म पुर्याउनु जाने सबै।
अब प्रमाणको आधारले छानबिनको प्रक्रियामा हामी पुगेका छौँ। अब उसलाई उसले गरेको गल्ती हो या होइन त्यो कुरा भोलि छानबिन होला। तेरो सम्पत्ति कति छ, तेरो सम्पत्ति पनि छानबिन गर्न पर्छ होइन आदि इत्यादि कमेन्टहरू आएछन्। त्यो भने जसले जसका आँखा के थिए, अब साउना आँखा फुटिया गोरुले सधैँ हरियो देख्छ भने जस्तै मतलब गलत मान्छेहरूले गलत सोचे बोले होइन। तर म के भन्छु भनेपछि न्याय चाहिँ निश्चित हुन्छ।
सपोर्ट सञ्चिताले गर्यो, मान्छेको टिज होइन, दया लाग्यो, सपोर्ट गर्यो। अहिले उसलाई नै दिदी भाइ भएको नाताले अहिले दिदीको सम्पर्कमा आउने होइन, अनि सबैलाई हात जोड्ने। अरू त यहाँ ठुलो कुरो केही थिएन त। अहिले यति सबैले बोल्नुपर्ने आवश्यक पनि थिएन होला। अनि हजुरहरूले सबै हामी सबैले यो के गरिकन सञ्चिताको यो कालोपट्टि कसरी होइन जाने हो, अनि त्यो केही सबैभन्दा यही सबै सम्झौता गरिकन हटाउनु पऱ्यो क्या, कसरी हुन्छ
यो मतलब सञ्चिताको कालोपट्टि मलाई त लाग्छ केही पनि छैन। उसले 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 बनायो, नक्कली चाहिँ बिमारी बन्यो।
छैन। कालोपट्टि लगाइदिएका छन् क्या नक्कली
अब यसमा कोही योजनाकारहरू छन् भने पनि भोलि देखिन्छ। अब मतलब अहिले अगाडि सञ्चिता देखि र सञ्चिता प्लानर हो, सञ्चिताले चाहिँ खाई, सञ्चिताले उठाई भनेर भनिराखेका छन्।
ज्याकै
म ढुक्क छु, के हो भनेपछि सञ्चिताले खाएकी छैन, प्लानर पनि होइन। त्यसैले मैले अगाडि पनि भने अहिले पनि भनिराखेको छु, यदि सञ्चिताको कमजोरी छ भने, सञ्चिता कन्भिन्स कतै गएकी छ भने
हामी ढुक्क छौँ। सञ्चितालाई म हाल्छु क्या, म स्वयं लिकन हालिदिन्छु।
सञ्चिताको गल्ती छ भने तपाईँ आफै जानु,
म आफै जान्छु, त्यो कसैले जानु पर्दैन, म जाने मान्छे हुँ।
हो अनि जान्छ। त्यसैले आखिरी मात्रै
म छोरो परिवारले मानेको छु मैले, म मान्दैन। गल्ती गर्ने मान्छे हजुरलाई मान्छु, म मान्दैन। म सञ्चितालाई यो साँचो हो भने म आफै लिएर जान्छु क्या त्यहाँ। त्यो अरू हजुरहरू सबैले लिनु पर्दैन, म आफै लिएर जान्छु। तर गल्ती छैन।
नबिराउनु नडराउनु।
नबिराउनु, नडराउनु। अनि हामीलाई त हुस्सु त्यो के हामीले उना खाइने क्या अरे क्या, हामीले त्यो हुस्सुको दर्जामा हालिदियो क्या हामीलाई चाहिँ सबैलाई।
तपाईँहरूलाई यहाँ जस्तो श्रीमती छैन, मेरो छोरा छैन, कोही पनि छैन नै भन्नुभएको थियो है यहाँ आउँदा।
कोही छैन मेरो मम्मी होइन, मम्मी हजुर हुनुभयो, अनि बुवा भन्यो मम्मी है। अनि हामीले त त्यही त छुट्टै खाना बनाइदियो पनि भने क्या मैले। त्यो अब बिराम भएपछि त खाना त उ गर्नु पऱ्यो त है। अनि त्यसलाई छुट्टै खाना बनाउनु लगाउँथेँ क्या बुहारीहरू। अनि
त्यति धेरै एउटा भनौँ न आफ्नै छोरा गराएर राख्नु भएको थियो यहाँहरूले, यही घरमा।
त्यही त धर्मको छोरा है होइन। अब यहाँ बासा नबसे पनि अनि त्यसले आए बेला त न औषधि खा भने बेला औषधि छैन।
ए औषधि नबोकै आउनुहुन्थ्यो है?
यहाँ म जान्छु 2 बजे, म यहाँ बस्ने धेरै औषधि भोलि यहाँ दिदी भन्ने।
जहिले औषधि भुलेर आयो भने
यहाँ आएपछि औषधि खाँदैन थियो, त्यो एउटा ट्याब्लेट खान्थ्यो, क्या ऊ रहेछ त्यो के को रहेछ त्यो सिटामोल, कहीँ टाउको दुखेको खाना त्यही ठहरी एउटा खान्थ्यो क्या।
ग्यास्ट्रिकको सिटामोल
त्यो औषधि त धेरै हुनुपर्ने नि त है। म न औषधि खान ढिला भएको दिदी फोटो खिचाउनु पऱ्यो अनि भन्ने, जानु पऱ्यो भन्ने, हामी त तापा ताप।
जानु भनेको यहाँ फोटो भिडियोको लागि मात्रै आउनुहुन्थ्यो बिर्ख।
त्यति भिडियोको लागि कति आधा कति मिनट बस्ने बस्ने, अनि म हतार छ दिजु म भन्ने, दिजु भन्ने, मम्मी भन्ने, अनि हामी तल ट्याक्सीसम्म पुर्याउनु जाने सबै। अनि म अनि पर उहाँ एयरपोर्टसम्म 3 चोटि 4 चोटि पुर्याउनु गएँ। म यो हात अपाङ्ग छ, हात भाँचिया छ, त्यसैमा अनि म यस्तो त्यो पुरा बिर्खलाई पुग्ने बेला कस्तो भयो, अहिले भाइरल छ, के गर्ने केही नभए। तर ढुक्क छु म। सञ्चिताले के हामीले कसैमाथि केही पाप गरेका पनि छैनौँ, हामीले त्यो सहमतिमा पनि छैनौँ, तर यो ढुक्क छौँ।
अब बुवा के भन्न चाहनुहुन्छ त? अब मम्मी पनि आज साथमा हुनुहुन्छ होइन, यो कस्तो भने अलिकति अब यो कानुनले छानबिन गर्ने ठाउँ हो होइन। अब कानुनतिर हामी गइसकेका छौँ, कानुनी प्रोसेसमा हामी गइसकेका छौँ। अब जे गर्नुहुन्छ कानुनले गर्नुहुन्छ। अब दुधको दुध पानीको पानी छुट्याउने जिम्मा भनेको कानुनकै हुन्छ, चाहे सञ्चिता होस्, चाहे बिर्ख होस्, चाहे अरू मान्छे होस् होइन, त्यो कानुनले।
अब मान्छेले हामीले गरेर हुन्न, माथि कानुनले दुधको दुध पानीको पानी है, अनि न्याय क्या हो अन्याय क्या हो, कसले झुटो क्या हो साँचो क्या हो। अब त्यता गइसकेपछि त त्यतापट्टिको आश मान्नु पऱ्यो नि।
ओके, बुवा के भन्नुहुन्छ?
मुख्य कुरा त्यही हो होइन। अब कानुनी हिसाबले होइन, अब प्रमाणको आधारले छानबिनको प्रक्रियामा हामी पुगेका छौँ। अब उसलाई उसले गरेको गल्ती हो या होइन त्यो कुरा भोलि छानबिन होला। अब मुख्य कुरा चाहिँ सायद म त के भनेपछि मिडिया मार्फत नै अहिले अब आइराखेका कुराहरू बढी छन्। सञ्चिता प्लानर हो, सञ्चिताले खाए अनि तेरो सम्पत्ति कति छ, तेरो सम्पत्ति पनि छानबिन गर्नुपर्छ होइन आदि इत्यादि कमेन्टहरू आएछन्। त्यो भने जसका आँखा के थिए, अब सानो आँखा फुटिया गोरुले सधैँ हरियो देख्छ भने जस्तै मतलब गलत मान्छेहरूले गलत सोचे बोले होइन। तर म के भन्छु भनेपछि न्याय चाहिँ निश्चित हुन्छ। तर कुराहरू के हो भनेपछि कतिपय कानुनी हिसाबमा के हुँदो रहेछ भनेपछि अनि मतलब बोल्दै जाँदा आफ्नो सपोर्टको हो भने गलत कुरा टिप्ने, असल कुरा कटाउने, अनि चाहिँ अलि विपक्षी प्रकारको हो भनेपछि अनि होइन गलत कुरा टिप्ने, असल कुरा हटाउने, अनि आफ्नो मान्छे हो भनेपछि असल कुरा राख्ने, गलत कुरा हटाउने प्रकारको जो यो पनि के हो भनेपछि देख्न पाउँछु, देखेको छु मैले। त्यसो नहोस्, मतलब सत्य के हो, मतलब भावनैबाट आएको कुरा के हो होइन। हामी साँच्चै भनेपछि अहिले अलि पीडित छौँ। एकातिर हिजो सहयोग गरी पीडा भयो, समयको बर्बाद भयो, अर्कोतिर अहिले अब सफाइ लिने अवस्थामा चाहिँ पीडा भइराखेको छ। लाग्छ सत्य त सत्य नै होला, हामीले अब सत्य सत्य नै होला, अब त्यही ढङ्गले चाहिँ भोलि छानबिन होला। आखिरी मतलब सेतोलाई कालो, कालोलाई सेतो बनाउन अलिक गाह्रै हुन्छ। अब त्यस्तो हामीले ठुलो अपराध गरेका छौँ र हामीलाई चाहिँ होइन त्यस्तो प्रकारको रिसिपी पनि अहिलेसम्म सायद हाम्रो कसैसँग छँदा पनि छैन, त्यस्तो दुश्मनी पनि कसैसँग छैन होइन। त्यत्रो ठुलो रिस गर्नुपर्ने योजनामा बनाइकन हामीलाई फसाउनु पर्ने सायद कोही योजना होला भन्ने पनि लागेको छैन। त हामी सोझै के हो भनेपछि अलि
नै सबै एउटै आउँछ हाम्रो सबै यो विश्वभरि आफ्नै छोराछोरी हो, आफ्नै आमा बाबु हो। हामीलाई ढुक्क छ। म सञ्चिता छोरीलाई अनि मान्छेले बुझ्ने मान्छे होइन। अब हामीले गरिकन कानुन यहाँ कानुनसित गइसक्यो, उहाँ छानबिन गरेर अनि सञ्चिताको होइन यसो होइन यसो हो भन्न सुन्न पाऊँ। अब हामीले सुन्ने त हो, त्यही पर्खाइमा छौँ।
त्यही पर्खाइमा छौँ। सकेसम्म बिर्ख भाइ अझै पनि तपाईँको गल्ती छैन भने तपाईँ आउनु होला सम्पर्कमा होइन।
बिर्ख भाइ अझै पनि भेटियोस्, को हामी आउँछौँ, जति बेला बोलाउनुहुन्छ हामी सञ्चिता, हामी जहान परिवारै साना बच्चासहित लिएर पनि आउँछौँ हामी। त्यसको लागि दुःख छैन। हामीले जसरी हुन्छ होइन, त्यो भाइ भेटियो, त्यो छोरो भेटियोस्, भेटिया झन् राम्रो भइगयो हुन्छ। कहाँ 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 खोज्छन् है, भेटिन पनि त सक्छ,
भेटिन्छ भेटिन्छ मम्मी, ढुक्क हुनु है, टेन्सन नगर्नु तपाईँ पनि
भेटिन पनि सक्छ। हामी टेन्सन होइन। अब हामी जति बेला भन्नुहुन्छ नि सरकारले कानुनले हामी किन जति बेला रातिको 12 बजे बोलाउँछ भने पनि हामी तयार, हामी तयार छौँ।
तयार हुनु।
हामी हाँसी खुसी साथ तयार छौँ। हामी दुःखी हुनुपर्ने त चान्सै छैन त, केही छ त्यो कसरी छोरी म यस्तो भयो भने बेला छोरीको एक गिलास पानी त दिन पर्यो त मैले, त मैले पानी दिइकन मै अझ फेरि मैले सफाइ लिनुपर्छ भनेपछि त्यहाँदेखि बढी घात क्या खोजौँ त, त्यो घातै त हो त। म आफूले छुट्टै खाना बनाइकन पनि दिएँ मैले है, तर गाडीमा म बुढियाको मान्छे अहिले भाइरल हुन आँटे मैले पर त्यो हुलचेयरमा त दिएँ। अहिले छोरीकन पनि हुलचेयर सामान्य मान्छेले दिदीले भाइको प्रमाण किन हेरिन भन्ने पनि सुनेको छु क्या,
त्यो रिपोर्टहरू किन नहेरेको
किन नहेरेको हो भन्छ। अब सञ्चिता छोरीले पनि सबै मान्छे छन्, त्यो सञ्चिता मात्रै त छैन त, कति सहयोग गर्नेले पनि हेर्न मिल्थ्यो होला, अलि पढे लेखेका मान्छेले पनि हेर्न मिल्थ्यो होला।
सहयोग गर्ने त कति हुनुहुन्छ, सहयोग उठाउनु त अरू पनि।
मेरी छोरीले माथि माथि त्यो हिरोनी भए पनि माथि माथि नपढ्न पनि सक्थ्यो, थोरै पढ्न पनि सक्थ्यो। अब हामी त डाक्टर भइदिया भए त्यो तल क्या थियो माथि क्या थियो हेर्दा, अब क्यान्सर हस्पिटल बन्यो, त्यहाँ माथि माथि क्या थियो तल क्या थियो हामी त थाहा छैन त। अब क्यान्सर त्यो त क्यान्सरै भन्ने पो सबैलाई भरम त्यही परेको थियो, सबै दाजुभाइ पैसा सहयोग गर्ने दिदी बहिनी छोराछोरी सबको एकजनाले हेरिदिया भइदिया नि अहिले यति समस्या आउँथेन होला। हो, हामी जस्ता नपढिया अनपढ पनि हुनुहुन्न सबै, यो मिडिया सहित र यो सब संसारभरि हामीभन्दा त अलिकति थोरै पनि त पढ्या होला नि त। हामी नै यो अहिले म मोबाइल हजुर त्यहीँ जानु भने म मोबाइल हान्न आउन्न, अर्काले हानी माग्नुपर्छ, मैले मान्छे खोज्नुपर्छ। त्यस्तो त नहुनु पर्ने नि। सञ्चिताले जानिन, सञ्चिताले हेरिन हुस्सु भए, तर अरू कसैले जाने मान्छेले हेरिदिए पनि त हुन्थ्यो। ऊ मान्छेले पैसा दिने मान्छेले पनि त खोइ प्रमाण देखा भने पनि हुन्थ्यो होला। बाघ गयो बुद्धि आयो होइन, सबैले भरममै पढ्यौँ हामी है, भरममा पढ्यौँ कि नै? मान्छेको जय होस् भन्न त हुँदो रहेनछ भन्ने कुरो त बुझियो सबैलाई,
अब ठिक छ, अब यो अन्तर्वार्ता पक्कै बिर्खले पनि हेर्नुहुन्छ होला, अरू अन्य मोबाइलबाट हेर्नुहुन्छ, पक्कै हेर्नुहुन्छ होला।
सबैले हेर्छन्, बिर्खले पनि हेर्नु पऱ्यो।
अन्तिममा बिर्खलाई केही छ,
16-16 वर्षका मुद्दा गरेका मान्छे पनि अनि भेटिया छन्, त्यो बिर्खै नभेटिने कुरा पनि नहोला।
केही भन्नु छ बिर्खलाई?
बिर्खलाई अब त्यो भेटिएको भइदिया त कस्तो राम्रोसित अझ पहिलाको भन्दा सम्मान गर्थेँ म। हेर्नु, म मान्छे अझ जो जति ऊ गर्छ नि उसलाई झन् सम्मान गर्छु म। त्यसले नथाहा पाइकन गर्यो नि हामीलाई, हामी थाहा पाइकन त्यही हान्ने मार्ने, सम्मान गर्ने, त्यसलाई त फुल माला पहिरिने, सबै विश्वभरि देखाउनु परेन।
सम्मान गर्नु।
अनि भाइरल भएपछि मैले त्यसलाई फुलमाला नपहिरने, अहिले बुढिया मान्छे भाइरल। त्यो पर मैले 3 चोटि एयरपोर्ट गइकन म भाइरल भाइरल भन्ने क्या मलाई थाहा छैन। अनि त्यसलाई म सम्मान गर्छु कि नै, मैले भेटाउनु मात्रै पऱ्यो, म कसरी कस्ता हिसाबले सम्मान गर्छु भन्ने मलाई थाहा।
ठिक छ मम्मी, हुन्छ। अब यो कुराकानी हामीले राखिहाल्यौँ। अब बिर्खलाई अझै पनि सम्पर्कमा आउन अनुरोध गर्छौँ हामी, होइन?
तर म पनि गर्छु। हेर छोरा, हिजो छोरा भनिकन मैले माया भइसकेपछि हेर छोरा, त्यो यो सब पर्दा त त्यसले गर्नु पऱ्यो नि। हिजो मम्मी होइन मेरो कोही छैन, मेरो यता यता सब आदि यता भन्ने मान्छेले त अहिले पनि त त्यसले सुनिया होला नि, हामीले यहीँ अहिले बोले सुन्छ त्यो। अनि खुरुक्क मेरो दिदी हो, मेरी आमा हो भन्ने भएपछि, बा हो भन्ने भएपछि त्यहाँ ठुलो कुरो त केही छैन त, आउनु पऱ्यो।
होइन, एउटा के हो भनेपछि योजना बनाएर अब कसैलाई कसैलाई चाहिँ होइन धोका दिनुपर्छ अथवा लुट्नुपर्छ चोर्नुपर्छ भनेर कसैले योजना बनाएको छ भने हामीलाई पहिल्यै योजना मतलब चाहिँ पहिल्यै हामीलाई जानकारी हुने कुरा भएन, कोही आउँदा पनि आउँदैन।
योजना बनाइनु यो त हामीलाई त
तर कुरा के हो भनेपछि सत्य तथ्य के हो त्यो कुरा छानबिन आजको युगले छानबिन गरेर सायद मन सत्य तथ्य किनारा लाग्छ।
के हो
अहिले पनि मैले अघि पनि भनिसकेको छु, 20-22 वर्षको उमेर भएको छ त्यसको, 23 वर्षको भयो अरे, जीवन जिउन धेरै बाँकी छ होइन। गल्ती हुन्छन् मान्छेका, गल्ती स्वीकार्नुपर्छ होइन, स्वीकार्नुपर्छ। आखिरी भन्न त अब मिडियामा चाहिँ अगाडि पनि भनेको हामीले सुनिराखेका छौँ, सञ्चिता दिज्यूले 5 रुपियाँ खानु भएको छैन, उहाँको केही पनि दोष छैन, जे चाहिँ बेहोर्नु पर्ने हो मैले बेहोर्छु भनेको छ उसले। तर पनि अब बाहिरबाट के भएको छ भनेपछि होइन यो चाहिँ योजनामै हो सञ्चिताले भन्न लगाई भनेर भन्ने भएको छ।
सञ्चिताले लगायो भन्न लाग्यो।
अहिले मैले अघि बोलेको कुरामा पनि भाग अंश मिलेन, बन्डा मिलेन भन्ने नै भनाइ छ। त मैले त के बुझ्छु भनेपछि आखिरी सारा त्यही त जसले चाहिँ जस्तो मतलब चोरले अर्कालाई पनि चोरै जस्तो मान्छ अरे क्या होइन। तर कोही मान्छेहरू अलिकति चाहिँ एउटा सोझा पनि छन्, सहयोगी छन् भन्ने पनि बुझ्न पर्छ। हामी अझै पनि नेपालीहरूमा सोझोपन छ, विश्वास गर्नेपन छ होइन। अझ ठगी गर्ने भन्दा पनि विश्वास गर्नेपन हामीसँग अझै छ। अब एक ठेस लागे सात बुद्धि आउँछन् अरे, अनि अब अलि विचार गर्नुपर्ने भयो। अब छोरो बिमारी भयो भने पनि पहिला प्रमाण ल्याइकन तब चाहिँ औषधि रुपियाँ तानेर अनि औषधि गर्न जान्छु भन्नुपर्ने जस्तो चाहिँ भयो।
मान्छे सचेत त सचेतै भयो है। अब त आफ्नै बुहारी भए पनि लेबा पर म नचिने भए पनि म अरूको पनि देखाउँछु ल्या, प्रमाण।
यस्तो प्रकारको अलिकति चाहिँ बनायो, बन्यो, ठिक छ। अझै पनि के हो भनेपछि उमेर छ, अवस्था छ, आइजा होइन, आओ आफ्नो सफाइ ल्याऊ होइन, सफाइ पाइन्छ होइन, सफाइ पाइन्छ।
एकदम
आखिरी आफूले गल्ती गरे अनुसारको सजाय पाउनु त हो, सजाय लाग्नु त हो होइन, ठिक छ, टुरै हो त्यो। अब आमा बा त छैनन् नै भन्ने सुनेको छु मैले। अब आमा बा छैनन् भनेपछि टुरै भयो। अब त श्रीमती रहेछ, त्यो कुरा लुकायो ढाँट्यो होइन, छोरो रहेछ होइन। तर यहाँ चाहिँ के कुरा सुन्न पाइयो भनेपछि अघि सायद भनौँ कसले मलाई सुनाएको थियो, अनि मलाई लुकाउन, मलाई चाहिँ श्रीमती चाहिँ नोकरी गरेछ माथि अरे, मलाई किन लुकाउनु पर्यो अरे, किन लुकाए भनेर भन्ने कुरा सुनेको छु। तिनीलाई कसले लुकायो? हामीले लुकायौँ सायद। अब लुकायो त्यही बिर्खले लुकायो, अथवा बिर्खेका नजिक सञ्चिता भई, अथवा बिर्खेको साथमा कोही अरू प्लानरहरू छन् भने उनीहरूले लुकायो होला। हामीलाई त थाहा छैन, हामीलाई त यहाँ आउने अनि जहानहरू यहाँ आउने, म त प्रयास यहाँ आउँथेन, म सुर्खेतमा हुन्छु।
सुर्खेतमा
म यहाँ आएको बेला त्यही बमु गुरुङ भएको बेला म यहाँ आएको थिएँ। त्यही बेला एकचोटि चाहिँ इन्डिया जाँदाखेरि चाहिँ भिडियो बनाएको छ मसँग, अनि एकचोटि चाहिँ उपचार गरेर यहाँ आएर अनि ठिक भएर आएँ भनेर यहाँनिर यी सबै हामीसहित त्यहाँनिर नाच्ने भन्ने भनेर अझ नाचे समेत भिडियो पनि हालेका छन् होइन, ठिक भइकन आयो भनेर खुसी भएर। अनि त्यही दुईचोटि हो मसँग भेट भएको होइन, भेट भएको।
हामीले त त्यही हो, हामीले त होइन छोरो निको भयो भन्यौँ, हामी झन् खुसी भयौँ।
अब यसको चाहिँ के हो भनेपछि छलफल होइन हामी लागिराखेका छौँ।
छिटै।
अब लाग्छ सायद छिटोभन्दा छिटो छिटो
कानुन पनि अन्धा होइन होला, कानुन पनि राम्रै होइन, न्याय अन्याय छुट्याउने कानुन त होला त।
होला होला त्यसलाई होइन।
अनि अब हामी कानुनकै प्रक्रियामा होइन, अब कसरी हुन्छ है, कानुनकै प्रक्रियामा छौँ।
आखिरी
अब हामीले यहाँ बिचमा गरेर केही हुनेवालो छैन। अब माथि गयो है, कानुनमा गयो, कानुनमा पनि त राम्रै मान्छे होला नि त, सबै बिर्खैजा होला नि। मलाई हजुरहरू पनि त जवाब दिनु, हजुरहरू त्यो मिडियामा मान्छे पनि जवाब दिनु। सबै मान्छे कानुनदेखि लिएर राष्ट्रपति त्यो बिर्खैजा मान्छे होला, एउटा मान्छे न्याय र अन्याय छुट्याउने मान्छे होइन होला। अर्थात् हामी त सब सपोर्ट गर्ने मान्छे भइगयौँ हो।
ठिक
अनि त्यो सबै बिर्खैजा होला नि त। म बुढियै आमा गर्न त्यसले धोका दियो भने यो अरू अलि बालक मान्छे पनि धोका दिने होइन। मलाई कम धोका दियो त्यसले। 3-4 चोटि म आफू सकि नसकी भएर एयरपोर्ट गएँ क्या। एयरपोर्ट अहिले त भाइरल हुन आइरहेको छ त्यो त। अनि मम्मी त भाइरल।
त्यो एयरपोर्ट गएको भने जो थियो नि व्हिल चेयर समातेको एयरपोर्टको, त्यो त हस्पिटलमा चाहिँ कुरुवा बसेको भन्ने प्रकारको गरिहालिएको छ क्या त्यहाँ। सञ्चितालाई पनि त्यो कता हो चाहिँ अब उनले म एउटा पनि हस्पिटलमा एक दिन पनि गएको छैन भन्ने छ ऊ सञ्चिताको। अब ऊ त्यो चाहिँ हस्पिटलमा गएर बेडमा भात खुवाएको हालिएको छ त्यो, या चाहिँ कसले हालेको कसरी हालिएका हुन् होइन।
म कानुनमा म पनि जाउँला,
अनि हाम्रो यही घरमा आएर जो जति उसले भेट्यो र त्यसको कोठामा 2 दिन गएको भनेर भनेको छन् सञ्चिताले। मैले त भनेको छु झुटो चाहिँ सञ्चिताले गरेको भए पनि
सञ्चिता पनि जाओस्।
होइन भोग्नुपर्छ सजाय होइन।
हामीलाई टिर छैन, हामी त सच्चा मान्छे हो। हामीले कसैको एक रुपियाँ हामीलाई चाहिँदैन हामीलाई। अनि सबै जनताले पनि यो सबै विश्वभरि होइन, सरकारले यो कानुनले सबैले बुझ्नु पर्यो। मैले किनभने भन्छु होला, सबै बिर्खैजा होइनन् होला भने मैले किन भने भन्नु न, मैले राम्रैको लागि त भने होला दाइ।
भयो भयो भयो
अनि
ओके, ठिक छ। कुराकानी जति गऱ्यो त्यति लम्बिन्छ यो कुराकानीहरू राम्रो थियो।
हाम्रै यही सरकारमा कानुनमा गयो, यसको लागि हामी खुसी छौँ हो। सञ्चितालाई हाल भन्ने पनि मै हौँ होइन। म त 3-4 चोटि त्यो हस्पिटल भने हाले नि त, त्यो पर एयरपोर्ट गएँ। अनि म पनि त जान्छु, कहाँ म बोलायो भने आउँछु, म जति बेला बोलाउनु भने आउँछु म।
Thank you so much यहाँ दुवैजनालाई thank you बाबा।
ल ल नमस्ते छोरीहरूको होइन।
हजुर नमस्कार।
अब कानुनले न्याय अन्याय अहिलेसम्म छुट्याइरह होलान्। म त अब केही अनि हामी कहीँ गएका छैनौँ छोरी, त्यो कानुनमा पनि गएका छैनौँ।
हामी गएकै छैनौँ कि अहिले पनि
अहिले अब यो मिडियामा कलाकार भएको नाताले यो के हो यो आभा यो के हो भनाइ आएको नाताले हामी जहाँ जान पनि हजुरहरू मिडिया कानुन हामीलाई जहाँ लिन्छ वहाँ जान्छौँ, हामी सफाइ लिन्छौँ, तयारीमा छौँ।
हामी जाने, हामी तयारी मात्रै छ।
तयारी मात्रै भएको छ। हामी अहिले पनि अब मुद्दा दर्ता भइसकेको छैन होइन, अब दर्ता हुन्छ, मुद्दा छानबिन हुन्छ होइन, अरू केही होइन।
भया छैन टेन्सन, अब
हामी दोषी छैनौँ, दोषी नभए नाताले अब गल्ती गर्नेले सजाय पाउने कुरा भयो। हामीले अलिकति राम्रोसँग नबुझिकन भ्रममा चाहिँ परेछौँ कि, अनि अब त्यो यही भयो, यही भयो,
त्यही गल्ती नगरेलाई त्यही मुचिदिनु भएन। हामीले थाहै पाएनौँ त छोरी होइन। अब यो यस्तो योजना हो, अहिले अब भनेको छ नि त कसैले यो योजना बनाउनु सञ्चिताको आमा बुवा दाइ, त्यो क्या सोलकले साना त्यो साना भर्खर जन्मिया बच्चाले क्या योजना बनायो होला, त्यही गरेर पनि गाली गरिहाल्यो।
भयो भयो भयो
अनि
हस् हस्।
एक नमस्ते होइन छोरीहरूलाई सबैलाई, मिडियाको छोराछोरीलाई सबै विश्वभरि मेरो नमस्कार छ।
भयो।
म फेरि पनि मैले यसरी बोल्न पाऊँ, छोरीहरूको सफाइ लिन होइन, छोरीहरूलाई पनि सफाइ दिन कानुनले पनि दियोस्, झुटो के हो साँचो के हो सबै प्रमाणित गरोस्, त्यही हामी त्यही पर्खाइमा छौँ। नमस्कार।